यस्ता कतिपय कुराहरू छन् जो कि सरकारसँग जोडिएका छन्। त्यसकारण सरकारलाई नै लिएर हिँड्दाखेरि चाहिँ सहज हुन्छ भनेर हामीले सरकारको विरोधलाई पनि अहिले प्रमुख नबनाउँ, राष्ट्रियता नै प्रमुख हो भनेर हामी हिँडिरहेका छौँ, होइन। यदि सरकारले दलालकै भूमिका खेल्यो, जसरी चाहिँ उनलाई खुसी रिझाउनको निम्ति हिजोको जुन घटना घटायो, यदि त्यही तरिकाबाट गयो भने त सरकारलाई अगाडि लिएर सँगसँगै हिँड्न त सम्भव हुँदैन। अब त्यो अवस्थामा के गर्ने त भन्दाखेरि अब आन्दोलनद्वारा यो कुरा स्थापित गर्ने। त्यो के त्यो सम्भव छ भन्दा जति सरकारले उठाउँदाखेरि सजिलो सहज हुन्थ्यो त्यति त हुँदैन, तर त्यो सम्भव छ। लाखौँ जनताहरू चाहिँ सडकमा उत्रिए भने अब हामीले चाहिँ त्यो जनताको चाहिँ विचार कस्तो छ भन्ने कुरा पनि मापन गर्ने विभिन्न तरिकाहरू छन्। जस्तो हिजोकै घटना पनि एउटा मापन हो नि त, होइन। 10-15 घन्टामा 1,32,000ले चाहिँ त्यसलाई लाइक गर्नु, सेयर गर्नु भने त जनताको मनस्थिति के रहेछ भन्ने त बुझियो। त्यहाँबाट आएका कमेन्टहरू फेरि यदि देशभक्तपूर्ण कमेन्ट छन्, हामी नै भावुक हुनुपर्ने खालका कमेन्टहरू गरेका छन् भनेपछि त यो समाजमा त देशभक्तहरूको चेतना के रहेछ, उनीहरूको भावना के रहेछ भन्ने त बुझ्न सकिन्छ नि त। यी सम्पूर्ण जनताहरूलाई सङ्गठित हामीले गर्न सकेर सडकमा उतार्यौँ भने आखिर त जनतै निर्णायक हुन्छ, त्यहाँभन्दा जनताभन्दा ठुलो त कुनै हुँदै हुँदैन। किन लाखौँ जनतालाई हामीले सडकमा उतार्यौँ भने त्यसको दबाब त भारतले महसुस गर्नै पर्छ, गर्छ एकचोटि। र अब जनतै गएर अब अहिले कुरा पनि उठेको छ, पर्खाल लाउने हाम्रो सिमानामा भन्ने कुरा पनि उठेको छ। हामी गएर सिमानामा अब पल्टिन्छौँ, अब के गर्छ भन्ने कुरा उठेको छ। त जनताले धेरै कुराहरू गर्न सक्छन्। त्यसकारण चाहिँ सरकार चाहिँ दलाली नै गर्न थालेछ विदेशीहरूको भने अब त्यो बेलामा त सरकारको पनि विरोध हुने कुरा आउँछ। अब यो समस्या पनि हल हुन्छ र यसलाई अन्तर्राष्ट्रियकरण गर्ने तरिका चाहिँ सरकार गएन भने गैर सरकारी तरिकाबाट पनि जान सकिन्छ। जस्तो संयुक्त राष्ट्रसङ्घको निकाय छ यहाँ, हाम्रै एप्रोच छ अन्तर्राष्ट्रिय रूपमा, त्यसबाट हामी चाहिँ जेनेभामा पुग्न सक्छौँ, त्यहाँ गएर हामी डाइरेक्ट पनि गर्न सक्छौँ, होइन। त्यसकारण सरकार त्यो भयो भने अप्ठ्यारो चाहिँ अलिक जटिलता चाहिँ जटिलता हुन्छ, तर गर्नै नसक्ने भन्ने होइन। निर्णायक चाहिँ जनता हुन्छन्, त्यो देशका जनता। र अहिले देशभक्ति भावना भएका नेपाली जनता चाहिँ धेरै छन्, त्यसको सङ्ख्या धेरै छ। हुन त यहाँ राष्ट्रघातीहरू पनि छन्, तर ती चाहिँ देशभक्तको तुलनामा तिनीहरू कमजोर छन्। त्यसकारण चाहिँ यदि चाहिँ साँच्चै जनता चाहिँ सङ्गठित हुन सक्यो भने र जनता आन्दोलित भयो भनेदेखि चाहिँ यो चाहिँ भूभाग फिर्ता गर्न पनि सकिन्छ, सेना चाहिँ नि हटाएर हाम्रो भूमि खाली गराउन सकिन्छ।
त्यसको लागि चाहिँ यहाँहरूले विभिन्न पक्षहरूसँग जो नागरिक स्तरबाट पनि आन्दोलन भइराखेको छ, विभिन्न राजनीतिक पार्टीहरू सम्बद्ध निकायहरूले पनि गरिरहेका छन् आन्दोलन, त्यो सबैलाई जोडेर एउटा बृहत राष्ट्रिय राजनीतिक आन्दोलन बनाउने खालको भूमिकाका निम्ति यहाँहरूले केही पहल गर्नुभएको छ?
हामीले पहल गरेका छौँ, अब ठाउँ ठाउँमा यो पहल गरेका छौँ, त्यसको सङ्केत राम्रो पाइएको छ। जस्तो विभिन्न तरिकाबाट हामीले अस्ति 22 गते मात्रै पनि नवलपुरमा चाहिँ क्रान्तिकारी महासङ्घ, पत्रकारको क्रान्तिकारी पत्रकार महासङ्घले आयोजना गरेर पत्रकारहरू र अरू त्यहाँका सबै पार्टीलाई बोलाएको थियो र सबै आएको थियो। मैले नै सम्बोधन गरेको थिएँ। मैले सम्बोधन गर्दाखेरि उहाँहरूले चाहिँ बोलेर के भन्नुभयो भने यो हाम्रो विचार पनि त्यही हो, जुनसुकै पार्टीका भए पनि उहाँले भन्नुभएको कुरामा हामी सहमत छौँ भनेर चाहिँ उहाँले सहमति जनाउनु। पोखरामा हामीले त्यस्तो गोष्ठी गरेका थियौँ, पोखरामा पनि त्यही चाहिँ नै आयो। विभिन्न ठाउँमा हामीले गरिरहेका छौँ, काठमाडौँमा पनि गर्छौँ। र हामीले चाहिँ जुन सिमाना बचाउ अभियान जो बनाएको छ त्योसँग पनि हाम्रो सम्बन्ध छ। त्यसको नेतृत्व गर्ने चाहिँ जस्तो अब भैरव रिसाल हुनुभयो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनुभयो, त्यस्ता खालका व्यक्तित्वहरू, राष्ट्रिय व्यक्तित्वहरूसँग पनि हाम्रो चाहिँ सम्बन्ध छ र हामी गर्छौँ, हामी मिलेर गर्न सक्छौँ भन्ने खालको कुरा आइरहेको छ। अरू अरू पार्टीसँग पनि हाम्रो कुराकानी चलिरहेको छ र हामी यसलाई दुई तरिकाबाट अगाडि बढ्छौँ। एउटा हामी हाम्रै तरिकाबाट नै अगाडि बढ्छौँ, हामी जति सक्छौँ। यसको साथसाथै उहाँहरूसँग मिलेर पनि हामीहरू कार्यक्रम बनाएर अगाडि बढ्ने हाम्रो सोच छ। हाम्रो तर्फबाट त गरिरहेका छौँ, उहाँहरूसँग एउटा संयुक्त नै कारबाही ठ्याक्कै चाहिँ फलानु दिन संयुक्त भएर गरियो भन्ने चाहिँ त्यस्तो चाहिँ हामीले गर्न सकेका छैनौँ। तर त्यो चाहिँ हामी अहिले छलफल गर्दै गएर त्यस्तो पनि गर्न सक्ने सम्भावना देखिन्छ।
यहाँहरूले जुन एमसिसीको विरोध गरिरहनु भएको छ, यो एमसिसीको विरोध चाहिँ किन गर्नुभएको हो?
अब यो एमसिसी भनेको चाहिँ के हो भने यो इन्डो पेसिफिक स्ट्राटेजी भन्ने जुन अमेरिकाको छ त्यो एउटा सामरिक रणनीति हो। त्यो कुरो प्रष्टै छ। पहिले यिनीहरूले सामरिक रणनीति होइन भन्दै थिए, त्यो फट्याइ थियो, त्यो झुट कुरा थियो। किनभने त्यहाँ एउटा यो अमेरिकाको यो ट्रम्प प्रशासनको चाहिँ रक्षा मन्त्रालयले एउटा डकुमेन्ट नै जारी गरेको छ। त्यो अहिले केही समय अगाडि हामीले पनि फेला पारेका छौँ। र त्यो डकुमेन्टमा प्रष्टसँग के उल्लेख गरेको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यसको अङ्ग हो भनिएको छ। जुन राष्ट्रहरूले यो इन्डो पेसिफिक स्ट्राटेजीमा सक्रिय भूमिका निभाउँछन् उनीहरूलाई आर्थिक सहयोग यही माध्यमबाट गरिनेछ भनेको। नत्र भने अमेरिकाले सहायता नमागिकन तिमीहरूले लिनै पर्छ भनेर नि कसैले भन्छ। त्यो अमेरिकालाई पैसा बढ्ता भएको छ, संसारभरिबाट लुटेर पैसा लिने देशले तिमीहरूले लिनै पर्छ किन लिँदैन भनेर किन भनिरहेको? किन भनेको छ भने त्यो पैसा दिइसकेपछि अब त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा एक्टिभ पार्टनर हुन्छ, सक्रिय सहयोगी हुन्छ। त्यो सक्रिय सहयोगी बनाउनको निम्ति चाहिँ उसले दिने हो त्यो पैसा। एउटा त्यो कुरो क्लियर छ। त्यसकारण त्यहाँ चाहिँ त्यो पैसा लिइसकेपछि अब त्यो देश चाहिँ असंलग्न परराष्ट्र नीति अन्तर्गत रहँदैन व्यावहारिक रूपमा। त्यो प्रश्न सबैले उठाउँछ। अमेरिकी सामरिक उसमा चाहिँ सङ्गठनमा सामेल भइसकेपछि कसरी असंलग्न हुन्छ त्यो देश? त्यो प्रश्न उठ्नेवाला छ नेपालको सन्दर्भमा पनि। यो घातक छ। दोस्रो कुरो, त्यही मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा केमा खर्च गर्ने भन्ने उसले तोकेको छ। केमा खर्च गर्ने भन्दाखेरि यो बिजुलीको प्रसारण लाइनमा खर्च गर्ने र यातायातमा खर्च गर्ने, यही भनेको छ, सडक यातायात। भनिसकेपछि त्यो गर्दाखेरि भारतको चाहिँ सल्लाह अनुसार हुनुपर्छ भनेको, त्यसलाई भारतले स्वीकृत गर्नुपर्छ। भारतले स्वीकृत नगरिकन दिइँदैन भन्ने छ। भारतको इन्ट्रेस्टमा अहिले भयो नि त। जस्तो अब यसलाई कहाँ प्रयोग गर्न यिनीहरूले खोजिरहेका छन् भनेदेखि अप्पर कर्णालीबाट त्यो बिजुली निकालिएकै छैन, अहिले प्रसारण लाइन ठ्याक्क चाहिँ नि उहाँ इन्डियासम्म जोडिसक्यो, त्यही पैसाबाट जोड्नु, त्यो भारतको इन्ट्रेस्टमा छ। त्यसकारण त्यसरी भारतको इन्ट्रेस्टमा भएका योजनालाई अब लागू गर्दैछ फेरि उतातिरबाट। तेस्रो कुरा के हो त भने यसको अडिट चाहिँ नेपालबाट हुँदैन,
नेपालको कानुन त्यसमा नेपालको कानुनभन्दा माथि अन्तर्राष्ट्रिय कानुन।
माथि उनीहरूको प्रष्ट रूपले के छ भने त्यहाँ भएका सम्झौतासँग नमिल्दा कानुनहरू कार्यान्वयन हुँदैनन् भनेको छ। भनिसकेपछि यसको अडिट कसले गर्छ? अमेरिकाले गर्छ।
अमेरिकाले गर्छ।
भनेपछि कति घातक छ त यो। यति यो जति राष्ट्रघाती त अब अरू के के खोजेर पाइने, त्यस्तो अवस्था हो। त्यसकारण हामीले एमसिसी चाहिँ को विरोध गर्यौँ। हामीलाई पैसा नचाहिएर होइन, पैसा फालाफाल भएर होइन, तर जब पैसामा चाहिँ एउटा राष्ट्र बेच्न त सकिँदैन, त्यसै हुनाले हामीले यसको विरोध गरेको।
भनेपछि राज्य अहिले जुन यहाँका शासकहरू छन्, यो राष्ट्रिय स्वाधीनता, यो राष्ट्रियता बेच्न लागिराखेका छन्।
बेच्न लागिरहेका छन् र अब त प्रत्यक्ष चाहिँ नगदमै व्यापार हुन आँट्यो। अब 55 अरबमा चाहिँ अब हामीले चाहिँ यो आफ्नो असंलग्न परराष्ट्र नीति पनि छाडिदियौँ, स्वतन्त्र अस्तित्व पनि हाम्रो छाडिदियौँ, सार्वभौमिकता पनि हामीले बन्धक बनायौँ। यदि त्यो हो भने त्यही हुन जान्छ। यति घातक भूमिका यहाँका शासक वर्गहरूले खेल्दछ।
त्यसकारण यो सदनबाट पास हुनु हुँदैन।
हुनु हुँदैन, यो कुनै पनि हालतमा हुनु हुँदैन। तर यो सदनबाट उनीहरूले आरामसँग किन पास गराउँछन् भने दुई तिहाईबाटै पास गराउँछन्। काङ्ग्रेस पनि त्यसैमा छ, किनभने काङ्ग्रेसकै पालामा चाहिँ यो ज्ञानेन्द्र बहादुर हुँदाखेरि हस्ताक्षर भएको हो यो। त्यतिखेर चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र बहादुर थिए, त्यसकारण उनीहरू काङ्ग्रेस पनि यसलाई पास गराउनेमा छन्, अब डबल नेकपा चाहिँ पास गराउनेमा छ। अन्त उनीहरूको जोड्दाखेरि त यो बहुमतबाट पारित हुन्छ।
आन्दोलनको दबाब हामीले सृष्टि गर्न सकेनौँ भने यो पास हुन्छ र हामीले हेर्दा हेर्दै नेपाल त्यो अवस्थामा पुग्छ।
यसका विरुद्ध यहाँहरू देशव्यापी आन्दोलन उठानमा
लागिरहेको छ हाम्रो